ल बेबी।
मामु होइन, तपाईँ त बोका हो भन्दैछ। के बोका भनेको?
हँ?
तपाईँको बुढी हो?
मेरो बुढी हो। कस्तो छ मेरो बुढीको कट्टु? हँ? मेरो बुढीको कट्टु कस्तो मन पर्यो? हेर त।
अहिले त छैन।
अनि अब कति इयर्स हुन लाग्यो? घरको आमा बाउले के भन्छ त, कहिले बिहा गर्नु भन्छ?
आमा बाउले बिहा गर्नु गरेर भन्दै भन्दैन।
अनि तपाईँलाई कस्तो केटा मनपर्छ? मागेको केटा मनपर्छ कि आफैले रोजेको मनपर्छ? तपाईँलाई एरेन्ज म्यारिज मनपर्छ कि लभ म्यारिज मनपर्छ?
बुझेन।
एरेन्ज म्यारिज, हजुर?
Love marriage.
सुन्नुहोस्, लभ म्यारिज गर्दाखेरि पनि दुईजनाको लभ हुन्छ, यताउति हुन्छ, त्यो धेरै धेरै समयसम्मको लभ गरेन। केटाहरूले भनेको त वान ट्याक नो कन्ट्याक्ट, त्यतिको लागि केटाहरूले मरिहत्ते गर्छ, सानो रातभरि कलमा बोल्छ। जमाना खत्तम छ। ल एकछिन गेम लाऊ, मेरो गिफ्टिङ सस्पेन्ड भएको छ, ट्याप ट्याप हुन्छ। अब कान्छो गेम लाऊ त बाबा, सानो बेबी गेम लाऊ त। ल बाबा ट्याप ट्याप गर है, एकछिन ट्याप ट्याप गर।
Guys,
यसो के, यसो के, ए बेबी यसो के, अब उमेर पनि भएछ, अब अलि पछि नि बुढी हुन्छ, बुढी भएपछि पनि फेरि अब केटाले हेर्दैन, नानी पाउनु पनि सक्दैन। यतिको उमेरमा नानी पायो भने ठिक्क लाउरे पनि लाग्छ, पाइलट हुन्छ छोरो। अनि अहिले बिहा गर्दा हुन्छ, घरको आमा को छुच्ची हुन्छ? आमा छुच्ची छ कि बाबा छुच्चो हुनुहुन्छ? तगडा अलिक डर लाग्ने।
दुईजना।
दुईजनै? त्यसो भए त यसो गरौँ न त, तपाईँको मनमा के लाग्छ, तपाईँले बिहे कहिले गरौँ, कस्तो लाग्छ, के सोच्नु भएको छ?
मैले बिहा 5 सालपछि गर्ने, 5 साल।
5 सालपछि त धेरै पर गयो नि त सानो। अहिले बिहा गऱ्यो भने नानी हुन्छ, केटाकेटी छिटै बढ्छन्, हुर्किन्छन्, लाउरे लाग्छ, डक्टर बन्छन्, पाइलट बन्छन्। सानो बिहा गर्छौ? बिहा गर्छौ? गर्छौ?
नै, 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 नगर्ने, बिहा नगर्ने अहिले।
होइन? अनि किन
अहिले सानो नै छ, अहिले कसरी बिहा गर्ने? 5 सालपछि बिहा गर्नुपर्छ।
अनि सानो होइन, हुर्क्यौ त, हेर त, कपाल बढ्यौ, अनुहार बढ्यौ, हात खुट्टा।
ए कपाल त वर्ष वर्ष नि हौ, कपाल त छोरी मान्छे हो रहेछ, कपाल त कति वर्ष वर्ष।
अन्त कि कति वर्ष भयो? अन्त कि कति वर्ष भयो?
किन भन्नु म यहाँ पछि?
होइन, बच्चै छु भन्छ, बच्चा पाउने बेला भइसक्यो, नक्कली बच्चै छु भन्छ, नक्कली। सक्यो, सक्यो, सक्यो। अब यसो, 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 यसो हेर्नु त लु
Guys, one rose up.
Baby,
हजुर।
अब बिहा गरेर नानी पाउनु सक्छ के? नानी पाउनु सक्छ?
Guys, one rose up. बिहा नगर्ने हौ।
होइन, सुरु सुरुमा त चल्छन् केटाहरू, चल्छन् सुरु सुरुमा, अब श्रीमान श्रीमती हो, अनि मुन त मनाइहाल्छन्। किन अब करियर बनाउने कि? हेलो, हेलो, हेलो बेबी,
हजुर।
किन के को बारेमा टेन्सन लाग्छ? आफ्नो फ्युचरको बारेमा टेन्सन लाग्छ कि केटा मान्छेहरू चकचक गर्छन् भन्ने टेन्सन लाग्छ? केमा डर लाग्छ भन त बाबा?
टेन्सन भन्यो भने टेन्सन त केही छैन, तर हेल्थको बारेमा मात्रै हो। बिमार हुँदै बस्छ नि त म, त्यो भएर।
होइ।
माइग्रेन छ नि मेरो।
ए, माइग्रेन छ? त्यो त बिहा गरेपछि चट्टै हुन्छ, माइग्रेन, एलर्जी, प्रेसर सबै बिहा गरेपछि ठिक हुन्छ।
लास्ट
बिहा गर्नु, जाति हुन्छ के? गर्नु, बिहा गर्नु। अब बिचराको सँगै सुत्ने साथी हुँदैन, अब सँगै सुत्ने साथी भए पो यसरी सुतो बेबी सुत्यौ, भन यताउति।
के हो त्यो चाहिँ?
निन्द्रा पनि लाग्छ। अब एक्लै छौ म।
के हो त्यो?
हँ?
तपाईँको बुढी हो?
मेरो बुढी हो। कस्तो छ मेरो बुढीको कट्टु? हँ? मेरो बुढीको कट्टु कस्तो मन पर्यो? हेर त।
अच्छा,
मन परेन?
कति भयो?
तर बुबु त तिम्रो भन्दा सानो छ बुबु, सानो छ बुबु।
सानो सानो छ, यत्रो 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 छ।
यो मान्छे त बाउ राँचीमा लानुपर्छ होला गाइस, राँचीमा।
हजुर?
बाउलेछ, बाउलेछ गाइस, उसलाई बाउलेछ, हस्पिटलमा लानु।
अब तिम्रो माइग्रेन छ, त्यो बिहा गर्नु सानो निको हुन्छ, माइग्रेन त निको पो हुन्छ त, बिहा गर्नुपर्छ सानो। अब मोटी पनि भयो, बिहा गर्ने बेला पनि त भयो त उहाँ। हेर त, यत्रो भइसक्यो त, हेर त। अब त बिहा गर्नुपर्छ सानो, बिहा गर्नुपर्छ। अब मलाई त्यो मामुको नम्बर दिनु त, म कल गर्छु मामुलाई। ल बेबी।
मामु होइन, तपाईँ त बोका हो भन्दैछ। के बोका भनेको?
यो
मान्छे त बोका हो है बहिनी। सरम भनेको फ्याट्टै छैन रहेछ यो मान्छे।
ल सुन्नु एउटा कुरा बेबी, बेबी सुन्नु, we respect you very well है। अब हाम्रो के हुन्छ भने, हाम्रो प्रब्लम के हुन्छ भने, हाम्रो प्रब्लम भनेको चाहिँ अब हामीहरू त केटाहरू हो नि त, हामीहरूको अब कस्तो हुन्छ भने प्रब्लम अब भुटानमा कस्तो छ, हामीहरूको चाहिँ सबैभन्दा डेन्जर प्रब्लम भनेको यो के हो, न सुत्न दिन्छ न उठ्न दिन्छ, उठिहाल्छ अनि फेरि अन्त के फेरि कम्ती।